साथीहरू, क्यानाडा देश वर्किङ भिसामा प्रवेश गर्ने हैन त? म तपाईलाई क्यानाडा देश वर्किङ भिसामा प्रवेश गराउँछु मात्र 10 महिनाभित्रमा, त्यो पनि 8 लाख रुपियाँ खर्च गरेर नेपालकै मेन पावर, नेपालकै एयरपोर्टबाट सुइँ तपाईँहरू 10 महिनाभित्रमा क्यानाडा देशमा गएर काम गर्न सक्नुहुन्छ भनेर धेरै मेन पावरहरूका एजेन्टहरूले तपाईलाई झुकाइरहेको हुनसक्छ, धेरै दलहरूले तपाईलाई ठगिरहेको हुनसक्छ क्यानाडा वर्किङ भिसामा पुर्याउँछु भनेर। आज म तपाईलाई यस भिडियोमा क्यानाडा वर्किङ भिसामा यदि हामी नेपालीहरू जान पर्यो भनेदेखि कुन कुन तरिकाबाट जान सक्छौँ त, कस्तो कस्तो व्यक्तिलाई क्यानाडा देशले भिजा दिन्छ, ए यहाँ त जस्तो व्यक्तिलाई पनि क्यानाडा उडाइदिन्छु भनेका छन् है एजेन्टहरूले त। खासमा क्यानाडा देश वर्किङ भिसामा प्रवेश गर्नका लागि चाहिँ कस्तो व्यक्तिलाई भिसा दिन्छ, हामीले कुन कुन डकुमेन्टहरू आवश्यक पर्छ, खर्च कति लाग्छ, पढाइ कति हुनुपर्छ त, तपाईँलाई म यस विषयवस्तुमा क्यानाडा वर्किङ भिसा सम्बन्धी सम्पूर्ण इन्फर्मेसन दिनेछु। यदि तपाईँहरू 2025 2026मा तपाईँहरू क्यानाडा देश वर्किङ भिसामा प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने तपाईँलाई यो भिडियो एकदम नै इन्फर्मेसन हुनेवाला छ है त। हाम्रो च्यानल सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला। अमेरिकाको छिमेकी देश, विश्वको ठुलो देशहरूको लिस्टमा पर्ने देश क्यानाडा हो। क्यानाडामा गएर तपाईँले काम गर्नुभयो भनेदेखि विश्वको 10औं धेरै स्यालेरी तपाईँले क्यानाडा देशमा गएर पाउन सक्नुहुन्छ। नेपालमा तपाईँले 1 घन्टा काम गरेर तपाईँले 100 रुपियाँ कमाउनुहुन्छ भनेदेखि क्यानाडा देशमा गएर तपाईँले 1 घन्टा मात्रै काम गर्नुभयो भनेदेखि तपाईँले 1000 रुपियाँसम्म तपाईँले कमाउन सक्नुहुन्छ। यो मैले हावा गफ गरेको होइन, यो रियल घटना हो। तपाईँले क्यानाडा देशमा गएर काम गर्नुभयो भने तपाईँले त्यहाँ एकदम धेरै स्यालेरी पाउन सक्नुहुनेछ। अमेरिकाको छिमेकी देश, त्यसपछि क्यानाडा देशमा धेरै तलब दिने भएको कारणले गर्दाखेरि विश्वका हरेक व्यक्तिहरू क्यानाडा देश वर्किङ भिसामा प्रवेश गर्न खोजिरहेका छन्। तर हामी जस्तो नेपाली व्यक्तिहरूलाई, हामी जस्तो एसियाका व्यक्तिहरूलाई क्यानाडा देशले इजिली भिसा दिँदै दिँदैन। यहाँ त क्यानाडा देशको वर्किङ भिसामा पुर्याइदिन्छु भनेर एजेन्टहरूले यति सजिला गफ गर्छन् नि, ओह my God, म सोच्न पनि सक्दिनँ के। धेरै सोझा सादा नेपालीहरूलाई इन्डियनले ठगिरहेको रहेछ। क्यानाडा देशको वर्क पर्मिट आयो, क्यानाडा देशको भिजा आयो भनेर भिजा पनि सेम टु सेम क्यानाडा देशको जस्तै भिजा बनाएको छ, क्यानाडा देशको जस्तै वर्क पर्मिट बनाएको छ, डिटो बनाएको छ। म आफै दङ परेँ कि यति क्लियर भिसा दिएको छ नि, लास्टमा त्यो सबै फेक रहेछ। धेरै व्यक्तिहरूको पैसा खाएर भागेको छ। कसलाई कुरा गर्ने अब? विचार गर्नु साथीहरू, क्यानाडा देश वर्किङ भिसामा जानको लागि तपाईँको 12 कक्षा पास हुनैपर्छ। 12 कक्षा पास नभएको व्यक्तिहरूलाई क्यानाडा देश वर्किङ भिसामा जान अलिकति गाह्रो पर्छ। स्टुडेन्ट भिसामा तपाईँ जान सक्नुहुन्छ। स्टुडेन्ट भिसामा तपाईँले 12 कक्षा पास गरेपछि ब्याचलर जोइन गर्न सक्नुहुन्छ। ब्याचलर पास गर्नुभएको छ भनेदेखि स्टुडेन्ट भिसामा जानको लागि चाहिँ मास्टरको लागि तपाईँले इजिलीसँग क्यानाडा देश जान सक्नुहुन्छ। तर तपाईँले चाहिँ 12 कक्षा पास गर्नुभएको छैन, तर तपाईँहरू वर्किङ भिसामा जाने सोचमा हुनुहुन्छ भने अलिकति गाह्रो पर्छ। तर तपाईँले विदेशमा काम गर्नुभएको छ, युरोपमा काम गर्नुभएको छ, तपाईँले चाहिँ दुबई कतारमा काम गर्नुभएको छ, लामो समय तपाईँले नेपालभन्दा बाहिर काम गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँलाई अलिकति चान्स हुन्छ 12 कक्षा पास गरेको छैन भनेदेखि। तपाईँलाई 12 कक्षा पास गर्नुभएको छ, तपाईँलाई राम्रो खालको स्किल छ र तपाईँले चाहिँ इङ्ग्लिस बोल्न पनि आउँछ भनेदेखि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अब मलाई भिसा दिन्छै दिँदैन कसरी विचार गर्ने भने तपाईँसँग हातमा एउटा सिप पनि छैन, तपाईँलाई इङ्ग्लिस बोल्न पनि आउँदैन, तपाईँले 12 कक्षा पास पनि गर्नुभएको छैन भनेदेखि मलाई चाहिँ क्यानाडाले भिसा दिँदैन है, मलाई चाहिँ 100% क्यानाडाले भिसा दिँदैन भन्ने विचार गर्नु है। तर तपाईँसँग चाहिँ स्किल छ, तपाईँ युरोपमा अहिले बसिरहनु भएको छ, युरोपबाट तपाईँले अप्लाई गर्न खोज्नु भएको छ भने तपाईँलाई भिसा दिने सम्भावना चाहिँ हुन्छ। क्यानाडाले भिसा नदिने होइन, क्यानाडाले भिसा दिन्छ, धेरै नेपालीलाई भिसा दिइसकेको पनि छ। तर सिपै नभएको व्यक्ति, इङ्ग्लिसै नआएको व्यक्तिले चाहिँ वर्किङ भिसामा अप्लाई नगर्नु होला। तर तपाईँसँग सिप छैन, एजुकेसन छैन, तपाईँ क्यानाडा देश वर्किङ भिसामा जाने सोचमा हुनुहुन्छ, तपाईँसँग स्किल छैन, तपाईँलाई इङ्ग्लिस बोल्न आउँदैन, तपाईँले 12 कक्षा पास गर्नुभएको छैन, तपाईँले आइएल्स पिटी केही पनि गर्नुभएको छैन भनेदेखि पनि तपाईँ क्यानाडा देश वर्किङ भिसामा अप्लाई गर्न सक्नुहुन्छ। म तपाईँलाई सम्पूर्ण इन्फर्मेसन दिनेछु हामीले कसरी अप्लाई गर्ने है त, पुरा भिडियो हेर्नु होला। अब कसरी अप्लाई गर्ने भनेदेखि एउटा वेबसाइट छ, वेबसाइटबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ हैन। वेबसाइट भनेको एउटा वेबसाइट छ, वेबसाइटबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। वेबसाइटबाट अप्लाई गर्ने बेला चाहिँ तपाईँलाई क्यानाडियन सिभी आवश्यक पर्छ, क्यानाडाको सिभी आवश्यक पर्छ। क्यानाडाको सिभीबाट तपाईँले सिम्पली अप्लाई गर्ने के ट्राई गर्ने नै हो। तपाईँलाई मन परायो भने उसले भिसा दिन्छ, मन पराएन भने भिसा दिँदैन। तर एकचोटि ट्राई गर्नुपर्छ। तपाईँसँग यदि स्किल छैन, आइएल्स पिटी गर्नुभएको छैन भने तपाईँले अनलाइनबाट अप्लाई गरेर पनि क्यानाडा देशको लागि चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। र तपाईँसँग चाहिँ 12 कक्षा पास पनि गर्नुभएको छ होइन, इङ्ग्लिस ल्याङ्ग्वेज पनि आउँछ, तपाईँले युरोपमा हुनुहुन्छ, दुबई कतारतिर हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ अब फर्दर प्रोसेसबाट जानुपर्छ। फर्दर प्रोसेस भनेको चाहिँ कस्तो भनेदेखि म तपाईँलाई मेरो हिसाबले तपाईँलाई म बुझाउँछु। क्यानाडा देशको कुनै पनि कम्पनीमा कर्मचारी आवश्यक पर्यो, कामदार आवश्यक पर्यो।
कामदार आवश्यक पर्यो तर त्यो कम्पनीले चाहिँ क्यानाडाको देशमा कामदार भेटाएन, क्यानाडाको देशमा कामदार भेटाएन भनेदेखि अब उसले चाहिँ क्यानाडाको सरकारलाई निवेदन गरेर बाह्य देशहरूबाट कामदारहरू भित्राउन सक्छ है, बाह्यको देशहरूबाट क्यानाडाबाट भित्राउन सक्छ। यसलाई भनिन्छ LIMA प्रविधि। LIMA बाट तपाईँहरू चाहिँ क्यानाडा देश वर्किङ भिसामा प्रवेश गर्न सक्नुहुन्छ है त। अब LIMA बाट जाने बेलामा धेरै व्यक्तिलाई ठगिरहेको छ, LIMA को डकुमेन्टहरू पनि फेक बनाइरहेका छन्। फेक डकुमेन्ट कसरी चिन्ने, ओरिजिनल डकुमेन्ट कसरी चिन्ने, मलाई धेरै व्यक्तिले एसएमएस गर्नुहुन्छ, डकुमेन्ट ठिक छ कि छैन, फेक छ कि छैन भनेर धेरै व्यक्तिले एसएमएस गर्नुहुन्छ। धेरै व्यक्तिलाई चाहिँ झुकाइरहेको छ होइन। डिट्टु क्यानाडाको भिसा आयो है जसरी बनाइदिन्छ, लास्टमा चाहिँ फेक भइदिन्छ, तपाईँले सबै पैसा तिर्नुहुन्छ, लास्टमा फेक भइदिन्छ। क्यानाडाको वर्किङ भिसाको कसरी हामीले ट्रस्ट गर्ने भनेदेखि तपाईँले एमएससी जानै पर्छ कि एमएससी बिना तपाईँ कुनै पनि देश जान गाह्रो पर्छ। युरोप जानको लागि त एमएससी बिना तपाईँ जान गाह्रै पर्छ है। एमएससी गएर एमएससीमा तपाईँले राम्रोसँग इन्टरभ्यू पास गर्नुभयो, एमएससीले तपाईँको पासपोर्टमा छाप लगाएपछि ढुक्क हो, तपाईँको भिसा लाग्यो। तर एमएससी बिना, इन्टरभ्यू बिना तपाईँ चाहिँ यहाँबाट चाहिँ क्यानाडा देश उडाइदिन्छ भनेदेखि त्यो फेक हो है साथीहरू। डकुमेन्ट हेरेर थाहा हुँदैन, डकुमेन्ट हेरेर थाहा हुँदैन, डकुमेन्ट त डिटो बनाइदिन्छन् कि। डकुमेन्ट हेर्नुभयो, डकुमेन्ट हेरेर राम्रो लाग्यो भनेदेखि तपाईँहरूलाई अब एमएससी जानुपर्छ। बिना एमएससी तपाईँलाई चाहिँ क्यानाडा देश पुऱ्याइदिन्छु भन्छ भनेदेखि चाहिँ त्यो फेक हो भनेर विचार गर्नु। अब तपाईँलाई म आफ्नो मोबाइल फोनबाट कसरी क्यानाडा देश अप्लाई गर्ने, जो व्यक्तिसँग स्किल छैन, जो व्यक्तिले आइएल्स गर्नुभएको छैन, जो व्यक्तिले पिटी गर्नुभएको छैन, जसले 12 कक्षा पास गर्नुभएको छैन, त्यस्तो व्यक्तिले चाहिँ अनलाइनबाट नै अप्लाई गरेर ट्राई गर्न सक्नुहुन्छ है त। सिभी बनाउनु पर्छ। सिभी बनाउने सोचमा हुनुहुन्छ भने हाम्रो वाट्सएपमा मेसेज गर्नु र अनलाइनबाट तपाईँलाई अप्लाई गर्न आउँदैन भनेदेखि पनि मलाई मेसेज गर्नु। धेरै व्यक्तिले अनलाइनबाट अप्लाई गरेर पनि उनीहरू क्यानाडा देश वर्किङ भिसामा प्रवेश गरेका छन्। अनि तपाईँले सिजनल वर्किङ भिसामा पनि क्यानाडा देशबाट अप्लाई गर्न सक्नुहुन्छ। ल, मेरो मोबाइलतर्फ जान्छु, तपाईँहरू पनि म सँगसँगै अप्लाई गर्नु होला।
ओके साथीहरू, क्यानाडा देश वर्किङ भिसामा अप्लाई गर्नको लागि धेरैवटा माध्यमहरू छ। तपाईँलाई म एकदमै सजिलो र एकदम लिगल तरिकामा बताउन गइरहेको छु। त्यसको लागि तपाईँहरू चाहिँ आफ्नो मोबाइल फोनको क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजरमा गइसकेपछि तपाईँहरू चाहिँ सिम्पल यहाँ सर्च गर्न सक्नुहुन्छ CANADA Canada GOB job bank हो। क्यानाडा जब ब्याङ्क भनेर तपाईँले सर्च गरेपछि तपाईँले सिम्पली आफूले खोजेको जब तपाईँले यहाँबाट सिम्पली अप्लाई गर्न सक्नुहुन्छ। सिम्पली म जब ब्याङ्कमा क्लिक गर्छु। जब ब्याङ्कमा क्लिक गरेपछि तपाईँले अर्को इन्टरफेस देख्न सक्नुहुन्छ। अर्को इन्टरफेस देखेपछि तपाईँले चाहिँ त्यहाँ आफ्नो सम्पूर्ण इन्फर्मेसन अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ आइडी क्रिएट गर्नुभएको छ भने तपाईँले यहाँ सिम्पली सिङ्गिनमा क्लिक गरेर तपाईँले आफ्नो आइडी क्रिएट गर्नुपर्छ। आइडी क्रिएट गर्नुभएको छ भनेदेखि तपाईँले सिम्पली यहाँबाट जब सर्च गरेर पनि तपाईँले आफूलाई चाहिएको जब खोजेर तपाईँले अनलाइनबाट जब अप्लाई गर्न सक्नुहुन्छ। अनलाइनबाट अप्लाई गर्ने बेला तपाईँको 50% चान्स छ भिसा लाग्ने नलाग्ने भनेर है। तपाईँसँग राम्रो खालको स्किल छ, तपाईँले राम्रो तरिकाले अप्लाई गर्नुभयो भने तपाईँको भिसा लाग्ने सम्भावना हुन्छ, नत्र भने तपाईँको भिसा लाग्ने सम्भावना हुँदैन। सिम्पली म जब सर्चमा क्लिक गर्छु। तपाईँले सिम्पली जब सर्चमा क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ 85,977वटा जबहरू यहाँ अभाइलेबल छ। तपाईँले यीमध्ये कुनै एउटा जबलाई अप्लाई गर्नुपर्ने हुन्छ। जबलाई अप्लाई गर्ने बेला तपाईँले हेर्न सक्नुहुन्छ तपाईँलाई चाहिँ लास्ट होइन 48 घन्टामा यतिजनाले जब अप्लाई राखेका रहेछन्। अनि 30 दिन भएको जब चाहिँ 5,000 जनाले 5,000वटा कम्पनीले चाहिँ 30 दिन भएको रहेछ जब अप्लाई छोडेको होइन। तपाईँले चाहिँ यहाँ सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ अब ल जब सर्च गर्न त्यसमा 48 घन्टाभित्रको जब एकचोटि क्लिक गर्नु होइन। त्यसपछि तपाईँले चाहिँ डे सिफ्टको एकचोटि चेक गर्नु होइन। त्यसपछि तपाईँले चाहिँ यहाँ गएर चाहिँ ल्याङ्ग्वेजमा क्लिक गर्नु, त्यसपछि इङ्ग्लिस ल्याङ्ग्वेज गर्नु होइन। त्यसपछि तपाईँले चाहिँ यो चाहिँ सिम्पली सबैले गर्नुपर्ने है। स्यालेरी तपाईँलाई कति चाहिन्छ भनेदेखि स्यालेरी तपाईँले चाहिँ सुरुकै क्लिक गरिदिनुहोस् होइन। त्यसपछि अलिक तल तल जाने बेला सम्पूर्ण कुराहरू तपाईँले यताउति गएर भ्यू रिजल्ट गर्नु होला है। यो चाहिँ सम्पूर्ण कुरा तपाईँले अप्लाई गर्नु। यहाँ चाहिँ ट्रेनिङ भनेको छ, जब भनेको छ, यति कुराहरू तपाईँले मेन मेन कुराहरूलाई तपाईँले यहाँ क्लिक गरेर तपाईँलाई कस्तो खालको जब चाहिएको छ तपाईँले त्यो जब तपाईँले सर्च गरेर यहाँ देख्न सक्नुहुन्छ है। अब तपाईँलाई कुन सिटीमा चाहिएको छ क्यानाडाको भन्दाखेरि मलाई क्यानाडाको यही सिटीमा चाहिएको छ भनेदेखि म टक्कै यसमा क्लिक गर्छु, त्यसपछि फेरि सर्च गर्छु होइन। जस्तो कि म तपाईँलाई देख्नको लागि कुकमा क्लिक गर्छु हो। कुकमा क्लिक गर्छु। कुकमा क्लिक गरेपछि तपाईँलाई यो जब एप्लिकेसन अप्लाई गर्नको लागि विभिन्न कुराहरू भन्छ, कस्तो कस्तो व्यक्तिले अप्लाई गर्न सक्छ, कस्तो कस्तो व्यक्तिले चाहिँ कसरी अप्लाई गर्ने भनेर यहाँ सम्पूर्ण कुराहरू भन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ डाइरेक्ट अप्लाई भनेर लेखेको छ हो। र तपाईँको यहाँ पढ्न सक्नुहुन्छ यो लोकेसनमा तपाईँको चाहिँ के छ, यो कम्पनी छ हो।
अनि त्यसपछि तपाईँले चाहिँ 1 घन्टा काम गर्नुभयो भनेदेखि तपाईँले चाहिँ $19 पाउनुहुन्छ। तपाईँले चाहिँ एक हप्तामा चाहिँ तपाईँले 30 देखि एउटा 40 घन्टासम्म काम गर्नुपर्ने हुन्छ भनेको छ। अनि पेमेन्ट इम्प्लोयमेन्ट फुल टाइम यो पढ्नु पऱ्यो। त्यसपछि तपाईँको डे इभिनिङ नाइट सबै कुराहरू तपाईँले चाहिँ आफू इच्छा लागे अनुसार तपाईँले काम गर्न सक्नुहुन्छ। भ्याकेन्सी एकजनामा आएको छ, तपाईँले सम्पूर्ण कुरा पढ्न सक्नुहुन्छ। ल्याङ्ग्वेज तपाईँलाई इङ्ग्लिस चाहिन्छ। तपाईँले secondary high school graduation pass गरेको हुनुपर्छ। तपाईँले 1 वर्ष वर्क एक्सपिरियन्स भएको हुनुपर्छ। अनि रेस्टुरेन्ट अथवा क्याफेमा तपाईँले चाहिँ काम गर्न आएको हुनुपर्छ। तपाईँको यहाँ अरू कुराहरू तपाईँले सबै टास्कहरू तपाईँले पढेर अप्लाई गर्न सक्नुहुन्छ है। अनि यहाँ भनेको छ who can apply for this job भनेको छ। यहाँ चाहिँ तपाईँहरू क्यानाडाको नागरिकले अप्लाई गर्न सक्नुहुन्छ अथवा तपाईँहरू चाहिँ क्यानाडाको नागरिक होइन भनेदेखि तपाईँसँग चाहिँ क्यानाडा देशको वर्क पर्मिट छ भने तपाईँले यो जबलाई अप्लाई गर्न सक्नुहुन्छ भनेको छ है। अब हामीले क्यानाडाको वर्क पर्मिट हामीसँग छैन भनेदेखि हामीले क्यानाडाको वर्क पर्मिटलाई अप्लाई गर्नु पर्यो। त्यसपछि हामीले चाहिँ क्यानाडाको वर्क पर्मिट अप्लाई गर्नको लागि चाहिँ यहाँ सो how to अप्लाईमा क्लिक गर्नुपर्छ। सो how to अप्लाईमा क्लिक गरेपछि तपाईँलाई चाहिँ एउटा मेल सो गर्छ हो। तपाईँले यो मेलमा तपाईँले सिम्पली क्लिक गर्नुपर्छ। यो जिमेलमा क्लिक गरेपछि तपाईँले चाहिँ यहाँबाट टक्क मेलमा क्लिक गर्नु। मेलमा क्लिक गरेपछि तपाईँले चाहिँ यहाँबाट चाहिँ अब आफ्नो मेलहरू चाहिँ तपाईँले चाहिँ लेख्नुपर्छ। सब्जेक्टमा कुक लेख्नुहोस्। त्यसपछि तपाईँले यहाँबाट चाहिँ अब म कुकम्यान हो, मैले यो ठाउँमा यति वर्ष काम गरेको छु यताउति भनेर तपाईँले चाहिँ आफ्नो बारेमा सम्पूर्ण इन्फर्मेसन लेख्नुपर्छ। तपाईँ कुकम्यान हो भने कुकम्यान लेख्नुहोस्, ड्राइभर हुनुहुन्छ भने ड्राइभरको बारेमा लेख्नुहोस्, फ्याक्ट्री वर्कर हुनुहुन्छ भने फ्याक्ट्री वर्करको बारेमा तपाईँ यहाँबाट लेखेर तपाईँले आफ्नो डकुमेन्टहरू चाहिँ टक्क सबमिट गरेर यहाँबाट सेन्ड गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँले यसरी सेन्ड गर्यो भने चाहिँ तपाईँको चाहिँ उसले डकुमेन्टहरू चित्त बुझायो भनेदेखि तपाईँलाई चाहिँ भिसा दिने सम्भावना हुन्छ। उसले डकुमेन्ट चित्त बुझायो भनेदेखि तपाईँको डकुमेन्ट हेर्छ र तपाईँलाई चाहिँ उसले मन परायो भनेदेखि तपाईँसँग इन्टरभ्यू लिएको छ। इन्टरभ्यू लिइसकेपछि तपाईँलाई यो यो प्रक्रियाहरू गर भनेर चाहिँ उसले एमबेसीसम्म तपाईँलाई पुऱ्याउँछ। त्यसपछि एमबेसीले तपाईँलाई चाहिँ क्यानाडा देशमासम्म वर्किङ भिसामा पुऱ्याउने काम गर्छ।